मेरा छोराहरूको सर्वथको सबैको यस्तै गरिदिएको छ हैन। मेरो इच्छा पुरा छ। बुवा गए पनि मलाई ऐश्वर्य भएको छ। अब छोराछोरीका आशीर्वादले, पितृहरूका आशीर्वादले मलाई एकदम राम्रो भएको छ। म यहीँ चाहिँ मर्ने हो, म कोही जान्न। मेरा छोराछोरीले बुहारीले मेरो सेवा गर्नुपर्छ। म सबैकी साझा हुँ, म एक्लै छैन। त्यही भएर अब म बसेकी भएर छोरा बुहारी भित्र आएँ यहीँ। मलाई एकदम खुसी छु म अहिले। अब कान्छो छोरा त अब भाउ गर्छु भाउ गर्दैन, मर्ने कि भाउ के थाहा छ। अब बुढेस लाग्यो, 70 वर्ष भयो। 49 सालमा जन्म होइन, 50 51 52 सालमा बेसी बिरामी भएर बुवाले काखा हालेर उहाँ मुखिया ताला हालेर कुन्टा पानी पनि खुवाउनु हो। अब मरो भन्ने चाहिँ भएको हो, बाँच्यो। त्यहाँदेखि यसलाई केही भएको छैन। यसको लागि मैले मेरो प्राण त्यागेर भने अमेरिका पुर्याएँ होइन। छोरीले अब मद्दत दिएँ, ल है ल अब यहाँसम्म पुर्याएँ। अब छोराको कर्तव्य मैले पुरा गरेँ। अब अहिलेबाट अब यसले गर्ने बेला आउँछ होइन, मेरो गर्ने बेला अब सकेँ मैले आजबाट। अब यिनले गर्न नगर्न यिनले जानु न, अब भ्याएँ। यिनलाई फल्ने फुल्ने होस्, मलाई अब केही छैन, म एकदम खुसी छु। प्रगति गरेका छन् सबैले, मैले भनेर मानेका छन्, अहिलेसम्म मलाई सोधेका छन्, सोधेरै व्यवहार गरेका छन्। ठुला छोराबाट लिएर अहिलेसम्म मलाई नसोधी व्यवहार गरेका छैनन् बाबु, गरेर सोधेरै गरेका छन्। अब नगरेका भए त्यत्रो घर बन्ने थिएन, प्रगति नगरेका भए मैले बनाउनु सक्थेन। बुवा गइहाल्नु थियो, अहिले 12 वर्ष भइसक्यो गएको। अब अरू त के भनौँ, अब त यिनको पालो आयो गर्न र नगर्न। अब एउटा छोरो छ, अब त्यसको त सक्छु कि सक्दिनँ। छोराको बिहा गरेँ म, अब एकदम इच्छा पुरा भयो। अब कान्छा छोरा त पढ्दैछ, अब बाँचिएछ भने गरौँला का, यस्तै कुरा गरेर मरियो भने मरियो, अब मरियो भने मरियो, बाँचेछ भने गरौँला, त्यस्तै गर्ने हो। अब एउटा छ, अझै बढी पनि हुन्छ कि।
सानोमा कस्तो हुनुहुन्थ्यो?
यो जस्तो चलाक त अब थिएन, यो चञ्चल थियो कि उहिलेदेखिबाट अहिलेसम्म।
के गर्नुहुन्थ्यो? के गर्नुहुन्थ्यो?
के गर्ने, काम गर्न, हिँड्न डुल्न, रमाइलो गर्न होइन, त्यही रमाइलो रमाइलोमा अहिले यत्तिको भयो। त्यसको रमाइलो धेरै थियो कि होइन, त्यसको चाहना त रमाइलो,
रमाइलो, कस्तो रमाइलो गर्नुहुन्थ्यो?
जे पनि गर्ने, अब हाँस्ने बोल्ने हिँड्ने राम्रो, अब सबैसित मिल्ने, त्यसको रमाइलो राम्रो थियो कि। अहिलेसम्म चाहिँ रमाइलो राम्रो छ, सबैसित मिलेर। अरू त अब नराम्रा काम कहिले गरेनन् र मेरा छोराले। अहिलेसम्म अब राम्रै राम्रो गर्दै आए होइन। मलाई झुकाएनन्, मेरो इज्जत त
तपाईँको पाला र अहिलेको पालो कस्तो के रहेछ फरक?
पाला त अब त हाम्रा पाला त के के भयो के के भयो तिमी भनिसक्दैछन्।
भन्दैन न एकचोटि, तपाईँको पालामा कस्तो हुन्थ्यो बिहा?
हाम्रा पाला त पन्ध्र पानी बोक्ने, झाँटा रिग्ने, ढिकी रिग्ने होइन, अब बेसी हुँदी हिँड्ने, के के थियो के के थियो बाबु। 9 वर्ष बिहा भयो होइन, 11 वर्ष यहाँ आएँ। आएदेखिबाट अहिलेसम्म यहीँ खुरी खेलिदियो छ, कोही गइयो छैन। अब दुःख सुख यिनी अब जन्माउने हुर्काउने, उठेको अब पानी ढिकी झाँटा, कहाँ कहाँ बेसी कहाँ कहाँ खेत होइन, कहाँ कहाँ खर्यान, तिनी त भ्याइए सबै। अहिले यस्तो कहाँ थियो र गाडी हेर्न आउन पत्थरकोट गएको गोरु गाडा गाडी अब पहिला बुवाले ल्याएर बल्ल गाडी देखियो होइन। बुवाले गाडी ल्याएको पहिला सुरुमा हाम्रो जो हो। अब यत्र परिवार हुर्काउँदाखेरि त सोहिलो त किन भएर होला, त्यो दुःखै भयो होला, अहिले ठिकै भएको छ। अब बिर्स्यो उनी दुःख भुलियो बाबु। अब अहिले त आनन्द छ। मर्ने बेला सुख भए त भयो त अन्त उहिलेका दुःख त कसले देख्यो, ठिकै छ। मलाई
यो पहिला र अहिले यो सुविधा भएको राम्रो कि पहिलाको चलन राम्रो?
सुविधा चाहिँ राम्रो बाबु हुन त संस्कार त हरायो, सुविधा त यही राम्रो भयो सबैको। अब सुविधा भएन भन्न त भएन नि।
पहिला हुने संस्कार र अहिले हुने संस्कार
उहिलेको संस्कार त अब त सबैमा छैन। हामीले पो बिग्रियौँ र अब कहाँ हुन्छ त्यस्तो।
अरू के के गर्नुहुन्थ्यो त्यति बेला तपाईँहरूले?
हामीले घाँस दाउरा अब जे पनि त गरियो, पत्थरको त भारी पनि ल्याइयो खानलाई, यहाँ पाल्ने अब खुरी खेल्ने त राति दिन दुःखै त थियो होइन।
होइन, अरू
नजुटाइ खान हुन्न त, झाँतो पनि पिस्नु पऱ्यो, ढिकी पनि कुट्नै पऱ्यो, पानी पनि बोक्नै पऱ्यो होइन, छोराछोरी पनि हुर्काउनै पऱ्यो। यस्तो सुविधा भएपछि सजिलै त छ बरु। 4 बजे यहाँबाट गएर फेरि आएर सबै गरियो त। उहिलेको जमानामा गरिन्थ्यो र सकिन्न त।
अहिले छोराको बिहा कसरी भयो?
देख्न त कसरी
नै जस्तो
हिजो देखेको
योजनाको कुरा हुन्छ नि, जस्तो सुरुमा अब कस्तो बुहारी कस्तो ल्याउला, कसरी कुरा भयो यस्तो।
आफूहरूको त अब अहिले त लभ सब के के हो अब त्यो जानिन्न तर बाबु हामी अब 11 वर्षमा बिहा भएकाले त्यस्तो कुरा जानिन्छ। तिमी त अब ठिक भयो, अब आफू आफू मन पराए अब गरे, अब हामीले सहयोग दियौँ त्यही त अब होइन, सहयोग नदिएर भएन।
ए भनेपछि आफै मन पराउनु भयो।
राम्रै भएको छ, सहयोग दिए पनि अब सबैले बाहिरबाट कुरा मिलाइदिएर सहयोग भएको हो, आफै त त्यो पनि होइन। अन्त राम्रो भएको छ कि।
तपाईँ खुसी हुनुहुन्छ?
म त खुसी छु, अब म खुसी छु।
तपाईँ
खुसी नभएर के अब यस्तो रमाइलो गर्दा कुन कोही खुसी हुन्छ र? कति जम्मा भए मैले जन्माएका 8 बहिनी अझै यहीँ भए एउटा छोडेर छोरी बुहारी अब नातिना मेरा कति छन् कति छन्, उता उताखेरि उस्तै छन् उतै।
अब एकचोटि कति कति भएन छोरी, कति भएन छोरा, एकचोटि सर भनिदिनु।
6 भाइ छोरा, 3 बहिनी छोरी, अब 4वटी बुहारी, अहिले 5वटी बुहारी। यस्तो भएपछि सुख बेला नहोस् मलाई, त्यसरी हो नि त। पपाजुले जो सुख दिए त म त बुवाले भन्नु त तेरो खुट्टा त भैँसा भाँचिन्छ भन्नु त उहिले क्या। अब खुसी त हुनु पऱ्यो घर। मलाई त एकदम प्रगति छ बाबु, मलाई दुःख भन्ने केही छैन। सबैबाट जति छन् सबले फेरि कसैलाई केही भएको छैन होइन, कसैका गयो भने भएन कि दुःख भएन। अब सबै छोरा बुहारी असल झैँ छन्, यहाँभन्दा के हुने त। बरु म बुढी भएँ, अब दाँत झर्न लाग्यो, 70 वर्ष पनि भइयो। अब
हजुरको बिहामा पनि पाथी पर्नु हो?
मेरा बिहामा त झन् ताला लिएर लुक्न पनि जान्थे, भेटाउन पनि जानु पर्थ्यो।
फेरि ऊ लुकाइदिएका तिनी खोज्न यन्दा हो नि त, कतिखेरै नभेटिने तिनी लुकाइदिएका।
त्यस्तो
ल खोज्न जाउन लगाइदिने, अब चिउरा चोर्न अब कहाँ हो जाने, कहाँ हो जाने अर्का घर।
चिउरा चोर्न आउँदा घर कहाँ जाने चिउरा
अब त कहाँ कहाँ कुना राख्यो नि त भेटिँदै नभेटिने त्यहाँबाट साह्रै
ताला दिने हो नि त, तैँले लगाइदिएर त्यहाँबाट बाहिर गएर चिउरा चोर्न जाने, अब कहाँ हो चोर्न जाने?
कहाँ चोर्न जाने। अब भेटाइदिए भेटाइन्न त कुना कहाँ कहाँ कुना लगेर राखिदिए हुन्छ
तपाईँलाई
त्यस्ता थिए हाम्रो पाला।
सबभन्दा बाठी को बुहारी रहेछ? बाठी बुहारी को रहेछ?
सबै एकै छन्, सबैलाई आटा कोही छैनन्। बाठै बाठा, अझ आफ्नोलाई झन् बाठा,
आफूलाई त सबैबाट
सबै बाठा छन् होइन, बरु मलाई लाटो गराउलान्।
सबै राम्रो छ, सबै कोही नराम्रो छैन है, सबै राम्रो,
सबै बाठी हुनुहुन्छ। हाम्रो लाइफै सबै बाठी हुनुहुन्छ नि होइन र?
सबै बुहारी छोरी राम्रो।
भलाकुसारी चलेछ पारिवारिक।
बाबु यत्र सन्तानहरूलाई अन्डरमा राख्नु छ होइन, एउटा आमाले ठुलो कुरो हो नि होइन।
ठुलो कुरो, बहुत ठुलो कुरो।
मेरा बा यहाँलाई त मान्न पर्छ।
बुवा बितेको 10औं वर्ष हुँदाखेरि होइन
यस्तो गरेर बस्ने को बस्छ अहिले यहाँ बाबुका पुतला जानुहुन्छ भने त यहाँ अहिले तपाईँहरू आउनुहुन्छ, हामी देख्न पाउँछौँ।
हो नि, स्ट्रङ हुनुहुन्छ आमा चाहिँ होइन, धेरै स्ट्रङ हुनुहुन्छ।